ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। The Gospel of Sri Ramakrishna, Chapter 2. In the Company of Devotees, March 11, 1882. About 8 o'clock in the morning, Sri Ramakrishna went, as planned, to Balaram Bose's house in Calcutta. It was the day of the Dol Yatra, भनेको होली, दोल यात्रा भनेको होली, दोल पूर्णिमा पनि भन्छ नि। राम, मनोमोहन, राखाल भनेको फ्युचरको स्वामी ब्रह्मानन्द। Ram, Manomohan, Rakhal, Nityagopal and other devotees were with him. M too came as bidden by the master. The devotees and the master sang and danced in a state of divine fervor. Several of them were in an ecstatic mood. Nityagopal's chest glowed with the upsurge of emotion, and Rakhal lay on the floor in ecstasy, completely unconscious of the world. The master put his hand on Rakhal's chest and said, "Peace, be quiet." This was Rakhal's first experience of ecstasy. He lived with his father in Calcutta and now and then visited the master at Dakshineswar. About this time he had studied a short while in Vidyasagar's school at Shyampukur. When the music was over, the devotees sat down for their meal. Balaram stood there humbly like a servant. Nobody would have taken him for the master of the house. M was still a stranger to the devotees, having met only Narendra at Dakshineswar. यो चाहिँ मार्च 11 को वृत्तान्त भयो। ठाकुरले अस्तिको पटक भन्नुभएको थियो नि, जुन म जाँदैछु बलराम बोसको घरमा, त्यहाँ आउनु कसैले पठाइदिन्छ भनेर। अनि त्यही महेन्द्रनाथ गुप्त चाहिँ ठाकुरको सङ्गीतबाट अत्यन्तै प्रभावित हुनुभएको थियो, ठाकुरले गाउने कीर्तन भजनबाट। अनि ठाकुरले भनेअनुसार त्यहाँ आउनु भएको थियो। एकदमै त्यहाँ चाहिँ भावको उच्चतम अवस्था थियो, ठाकुर पनि भाव अवस्थामा हुनुहुन्थ्यो, एक्सटेटिक मुड। अरूहरूमा पनि त्यो भाव अवस्था जस्तो राखालको पहिलोचोटि त्यो भाव अवस्था भएको थियो। अनि नित्य गोपाललाई पनि त्यस्तै भाव अवस्था भएको थियो। अनि सङ्गीत भएपछि सङ्गीतको यो कार्यक्रम बलराम बाबुले आफ्नो घरमा आयोजन गर्नुभएको। अनि श्री ठाकुर जहिले पनि ठाकुर जुन दिन बलराम बाबु या अरू भक्तहरूको घरमा जानुहुन्थ्यो ठाकुर श्रीरामकृष्ण, त्यो दिन त्यो ठाउँमा एक किसिमले फेस्टिभल जस्तै नै हुन्थ्यो। अनि बलराम बाबुले पनि भोजनको, सबैको लागि भोजनको व्यवस्था गर्नुभएको थियो र भोजन सबैलाई खुवाउने बेलामा बलराम बाबु यति विनम्रतापूर्वक अगाडि उभिनु भएको थियो कि उहाँलाई त्यो घरको मालिक भनेर कसैले पनि सोच्न सक्दैन थियो। त्यस्तो एकदमै नम्र त्यो ह्युमिलिटी भन्ने यो जुन छ नि विनम्रता, त्यो पनि एउटा दैवी सम्पद मानिन्छ। आध्यात्मिक जीवनमा विनम्रता भएन भने केही पनि हासिल गर्न सकिँदैन। विनम्रता, नम्रता, इगोलेसनेस हो कि यो इगो त अब 100% त मान्छे अहङ्कार शून्य, केही न केही त अहङ्कार नभइकन त व्यवहारै चल्दैन। तर जसरी ठाकुरले भन्नुभएको छ नि, भक्तको अहङ्कार, भक्तको म अथवा ज्ञानीको म, ज्ञानीको म भक्तको ममा चाहिँ कुनै दोष छैन। भक्तको ममा हे भगवान हजुर नै कर्ता हो, म अकर्ता, हजुर मालिक हो, म हजुरको दास, यस्तो किसिमको जुन अहम छ त्यसले चाहिँ खति गर्दैन। मै हुँ, म जस्तो कोही छैन भनेर जुन अहङ्कार गरिन्छ त्यो अहङ्कारले खति गर्छ। म फलाना हो, म यस्तो हो, मलाई चिन्दैनस्, म जस्तो को छ, म जस्तो कोही छ भन्ने खालको त्यो मै हुँ भन्ने जुन त्यो म हुन्छ, त्यस्तो मले चाहिँ खति गर्छ। त्यो अहङ्कार चाहिँ, त्यस्तो खालको अहङ्कारलाई चाहिँ काँचो अहम, काँचो म भन्नुभएको छ श्रीरामकृष्णले। तर हे प्रभु हजुर ईश्वर, म हजुरको दास, म हजुरको भक्त, त्यो जुन अहम हो, त्यो दास म, भक्तको म, त्यो ममा दोष छैन। किनभने त्यो मले, त्यो विनम्र मले चाहिँ हामीलाई ईश्वर प्राप्तिको बाटोमा सहायता गर्न सक्छ। दुई किसिमको म, एउटा चाहिँ ज्ञानीको म, एउटा चाहिँ भक्तको म। यो दुईटा मलाई महामायाको मायाले बन्धनमा पार्न सक्दैन, आफ्नो जालमा फसाउन सक्दैन भनेर गिरीशचन्द्र घोषले एकातिर स्वामी विवेकानन्द जो ज्ञानी पर एक्सलेन्स होइन, ब्रह्मविद ज्ञानीको स्वामीजी होइन, अर्कोतिर नाग महाशय जो चाहिँ एकदमै भक्त, एकदमै भक्त, एकदमै हम्बल। त्यो दुईटा रामकृष्णको दुई शिष्यहरूमा नाग महाशय गृहस्थ शिष्य हुनुहुन्थ्यो, स्वामी विवेकानन्द सन्यासी शिष्य हुनुहुन्थ्यो। स्वामी विवेक यो गिरीशचन्द्र घोषले के भन्नुभयो भने श्रीरामकृष्णको महामायाले त आफ्नो जाल त थापिरहनु भएकै छ, तर त्यो जालभित्र जसरी माछा छोप्नलाई जाल थापिन्छ त्यस्तै महामायाको जाल बिछाइएकै छ, तर त्यो जालमा दुईजनालाई चाहिँ महामायाले समात्नु सक्नु भएन त्यो जालभित्र। त्यो भनेको को भन्दाखेरि एउटा चाहिँ विवेकानन्द, नरेन विवेकानन्द, अर्को चाहिँ नाग महाशय। विवेकानन्दले आफूलाई यति विराट बनाउनु भयो, विराट बनाउनु भयो, त्यो विराट स्वरूप, त्यो म, त्यो ज्ञानीको म, त्यो म भनेको त्यो विश्व ब्रह्माण्डसँग एकाकार एक रूप, त्यो म यति विराट बनाउनु भयो। त्यो म को लागि त्यो जाल नै सानो भयो, त्यही भएर नरेन्द्रलाई समात्न सक्ने कुरै भएन। जालभन्दा विवेकानन्द विराट हुनुभयो होइन। त्यो भनेको ठिक ठिक ज्ञानीको म, अहम ब्रह्मास्मि, त्यो भाव, तत्त्वमसीको भाव, त्यसमा एस्टाब्लिस्ड हुनु, खालि मुखले रिपिट गर्नु मात्रै होइन, त्यो भावमा सम्पूर्ण रूपमा एस्टाब्लिस्ड हुनु। त विवेकानन्दलाई पनि समात्न सकेन, किनभने त्यो जाल नै सानो भयो। अनि नागमाशयले आफूलाई यति सानो बनाउनु भयो, यति सानो बनाउनु भयो कि त्यो जालको प्वालबाट बाहिर निस्किनु भयो। भनेपछि नागमासालाई पनि त्यो जालले छोप्न सकेन। भनेको मतलब हामी कि त भक्तको म भनेको एकदमै हे प्रभु हजुर ईश्वर म दास, भनेर चाहिँ एकदमै विनम्र त्यो हुन पर्यो। त्यो अहङ्कारको भाव हुन भएन। त्यो भनेको मेच्योर्ड म, एकदमै मेच्योर्ड म, अथवा म परब्रह्म स्वरूप हो, होइन, चिदानन्द रूप शिवोहम शिवोहम, म नै शिव स्वरूप हो भनेर त्यो ज्ञानमा त्यो म, त्यो विराट मसँग आफूलाई आइडेन्टिफाई गर्न सक्नु पर्यो। त्यस्तो किसिमको भनेपछि त्यो भनेको ज्ञानीको म, त्यो म पनि बन्धनमा पर्दैन। यो दुईटा बाटो, एउटा ज्ञानको, एउटा भक्तिको। अब हामीले बलराम बाबुमा पनि, बलराम बोस जो हुनुहुन्थ्यो ठाकुरको अनन्य भक्त, उहाँ चाहिँ वैष्णव, कृष्ण भगवानको ठुलो भक्त। अहिले त्यो बलराम बाबुको जुन घर छ त्यो अहिले बलराम मन्दिर भनिन्छ। त्यो अहिले रामकृष्ण मिसनको एउटा सेन्टर हो, ब्रान्च सेन्टर। त्यहाँ अहिले पनि त्यो जुन जगन्नाथ देवको जुन रथ यात्राको दिन हुन्छ, त्यो बलराम बाबुको घरमा त्यो रथ छ। त्यो रथ अहिले पनि तान्ने चलन छ। ठाकुरले पनि त्यतिखेर तान्नु भएको थियो त्यो रथको तान्ने चलन, त्यो रथयात्राको चलन त्यति नै खेर थियो। त्यो माथि नै यसरी गोलो त्यो रथको त्यो ऊ बनाइएको छ त्यो ठाउँ, त्यो बलराम बाबुको घरको माथि जहाँ मन्दिर छ त्यहाँ त्यो रथ एउटा ठाउँमा राखिएको छ। विशेष दिनमा, त्यो रथयात्राको दिनमा त्यो रथ तान्ने चलन अहिले पनि छ। ठाकुरको समयदेखि नै थियो। ठाकुरले पनि त्यो रथ चाहिँ त्यो जमानामा, त्यो बेलामा तान्नु भएको थियो। भनेपछि उहाँ चाहिँ वैष्णव हुनुहुन्थ्यो, अत्यन्तै नम्र, यति नम्र कि त्यत्रो ठुलो पैसा भनेको उहाँलाई कुनै अभाव थिएन। ठुलो धन सम्पत्तिको मालिक, कति जग्गा जमिन थियो, जमिनदार, धेरै ठाउँमा उहाँको जग्गा जमिन थियो। तर त्यत्रो पैसा, त्यत्रो धन सम्पत्तिको मालिक हुँदाहुँदै पनि उहाँलाई हेर्दाखेरि उहाँ त्यहाँको नोकर जस्तो, उहाँ मालिक हो भनेर कसैले त्यहाँ नभनेसम्म या नचिनेकोले बुझ्न पनि सक्दैन। त्यही भन्नुभयो नि त, नोबडी वुड have, होइन, Balaram stood there humbly like a servant, भक्तहरूलाई खुवाउने बेलामा nobody would have taken him for the master of the house. कसैले पनि उहाँ त्यो घरको मालिक अथवा उहाँको त्यति ठुलो धन सम्पत्ति छ भनेर त्यो पैसाको अहङ्कार अथवा कुनै पनि अहङ्कार उहाँमा चाहिँ छिरेको रहेनछ। त्यही भएर हम्बल हुनुहुन्थ्यो भन्ने कुरा यो आध्यात्मिक जीवनको लागि अत्यन्तै ठुलो सम्पद। भगवद् गीताको 16औं अध्यायमा दैवी एवं आसुरी सम्पद भन्ने अध्याय छ। यो चाहिँ दैवी सम्पदमा पर्छ। दैवी सम्पद विमोक्षाय, होइन, दैवी सम्पदले मोक्ष हुन्छ भने आसुरी सम्पद भनेको नराम्रा केही गुणहरू जसले गर्दा मान्छे चाहिँ बन्धनमा पर्न सक्छ। यो दैवी सम्पद हो जो चाहिँ मोक्षको कारण हुन सक्छ। आजलाई यति नै, अब अर्को दिनको प्रसङ्ग आउँछ। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पावृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।